जय मसीह। परमेश्वरले मलाई के कुरा उहाँले बताउनु भयो ताकि उहाँबाट आएको अभिषेक के कुराले रोकिन्छ भनेर। आज हामी अभिषेकको पछि लाग्छौँ, तर हामीले अभिषेक ग्रहण गरेको हुँदैनौँ। कारण किन भन्दाखेरि उहाँले मलाई भन्नुभयो फ्यामिलियरिटी। जब परमेश्वरको जनसँग तपाईँ फ्यामिलियरिटी हुनुहुन्छ अनि उहाँको कुरा तपाईँलाई धेरै कुरा थाहा हुन्छ अनि उहाँको बारेमा धेरै कुरा तपाईँलाई कमजोरीहरू थाहा छ भने उहाँबाट भएको अभिषेक तपाईँले ग्रहण गर्न सक्नुहुन्न, उहाँमा भएको अनुग्रहलाई तपाईँले ग्रहण गर्न सक्नुहुन्न। किन भन्दाखेरि, किनभने तपाईँले परमेश्वरको जनलाई आफ्नै मान्छे जस्तो तपाईँले सोच्नुभयो अनि आफूलाई जस्तो तपाईँले ठान्नुभयो। कारण किन भन्दाखेरि आज धेरै मानिसहरूले कतिजना परमेश्वरको जनहरू चाहिँ आफ्नै पर्ने हुन्छ, उदाहरणको लागि मामा पर्ने हुन्छ या काका पर्ने हुन्छ या साथी पर्ने हुन्छ। अनि उनीहरूले त्यो हेतुले हेरेको कारणले गर्दा आज परमेश्वरबाट आएको अभिषेक, परमेश्वरबाट आएको वचन, उहाँबाट आएको प्रकाशलाई मानिसले ग्रहण गर्न सकेको छैन। त्यसै कारणले गर्दाखेरि प्रिय मित्र, म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले परमेश्वरको जनबाट वचन सुन्दै हुनुहुन्छ भने तपाईँले याद गर्नुहोस्, त्यो चाहिँ परमप्रभुबाट आएको अनि परमप्रभुले नै मेरो लागि खटाएको भनेर तपाईँले ग्रहण गर्नुपर्छ, नत्र त तपाईँ व्यर्थमा फर्किनुहुन्छ। प्रभु येशू पनि उहाँले पनि आफ्नो गाउँ सहरमा उहाँले केही पनि चिन्ह चमत्कार काम गर्न सक्नु भएन परमेश्वर भए तापनि। किन भन्दाखेरि ख्रिस्ट येशू चाहिँ कार्पेन्टरको छोरा हुनुहुन्थ्यो अनि त्यो भएको कारणले गर्दाखेरि त्यहाँको मानिसहरूलाई थाहा थियो उहाँ चाहिँ कार्पेन्टरको छोरा हो भनेर। अनि उनीहरूले भनेको छ के नाजरतबाट राम्रो कुरा आउन सक्छ र? अनि किन भन्दाखेरि तिनीहरूले देखेको थियो प्रभु येशूलाई कोही बेला बाबालाई सघाइरहेको देखेको थियो, कोही बेला या सायद काठहरू बोकेको देखेको थियो होला, कोही बेला सायद अब कसैको ढोकाहरू, कसैको खिड्कीहरू, कसैको फर्निचरहरू बनाइदिएको उनीहरूले देखेको थियो होला। अनि त्यो फ्यामिलियरिटी भएको कारणले गरेर त्यो ठाउँको मानिसले येशूलाई प्रभु भन्ने स्वीकार्न सकेन अनि उनीहरूको विश्वास प्रभु येशूप्रति उनीहरूको आएन। तर जसले प्रभु येशूलाई चिनेको थिएन, अपरिचित अज्ञात मानिसहरू उहाँको जीवनबाट ठुलो प्रभाव परेको छ। त्यस कारणले गरेर प्रिय मित्र, म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले कोबाट तपाईँले वचन सुन्दै हुनुहुन्छ, यदि तपाईँको आफ्नो मान्छे छ भने पनि तपाईँले बिर्सिनुपर्छ आफ्नो मान्छे मेरो हो भनेर, तर तपाईँले सम्झिनुपर्छ उहाँ चाहिँ परमेश्वरको जन हुनुहुन्छ भनेर। मलाई एउटा अल्फ लुकाको उहाँको श्रीमतीले मलाई भन्नुभएको कुरा एकदम मन पर्यो। उहाँले भन्नुभयो, मेरो श्रीमानलाई म शरीरको हिसाबले म हेर्दिनँ, किनभने यदि मैले आफ्नो शरीरको रूपले हेरेँ भने परमेश्वरबाट आउने कुरा म ग्रहण गर्नु सक्दिनँ। त्यसै कारणले गर्दा उहाँलाई म आत्मिक रूपले हेर्छु अनि आत्मिक रूपले ग्रहण गर्दछु। मलाई एकदम मन पर्यो। अनि उहाँ आफ्नै श्रीमती भए तापनि तर जहिले पनि उहाँले आत्मामा ग्रहण गर्नुहुन्थ्यो। अनि प्रभु येशू भन्नुहुन्छ, यदि अगमवक्तालाई मामा मानेर होइन, तर अगमवक्तालाई अगमवक्ता मानेर आदर गर्यो भने त्यसले अगमवक्ताको इनाम पाउनेछ। त्यस कारणले प्रिय, यदि तपाईँको जीवनमा अनुग्रह चाहेको छ, अभिषेक चाहेको छ, त्यो हो भने तपाईँले जहिले पनि परमेश्वरको जनलाई परमेश्वरबाट पठाइएको भनेर तपाईँले ग्रहण गर्नुपर्छ। आमेन।